झर झर ल यो चक्लेट नि लैजाऊ ल। ए लास्ट लास्ट फेरि के भयो र यहाँ?
यहाँबाट गाडी खोजेर यार।
खै नाचेको एकजना ना, तिमी नाच छिटो होइन यो।
So video. So आज चाहिँ हाम्रो यहाँको डे 3 अनि we are here at राकमा। अनि अहिले चाहिँ चिया खाएर एकछिनमा यहाँदेखि निस्किनुपर्छ।
सो हामी राकमदेखि निस्किन आँट्यौँ, अब निस्किसक्यो। अब हामी चाहिँ यहाँ पेट्रोल चाहिँ टुटुच्च टुच्च हाल्नु पऱ्यो। यतातिर चाहिँ पेट्रोल पम्प छ, हाल्नु। बाटो चाहिँ यस्तो राम्रो छ, गएको छ, तर बाटो अनुसारको विकास चाहिँ यो ठाउँमा चाहिँ छैन। यहाँ धेरै पुरानो पुरानो जस्तो लाग्ने कि जे चिज नि यहाँ त घरहरूले लिएर होइन, मान्छेहरू अझसम्म मोडर्नाइजेसनले टच नभएको ठाउँ यो। बाटो फेरि यस्तो राम्रो, घरहरू फेरि यहाँसम्मको लागिलाई त साह्रै राम्रो भन्नुपर्छ बाटो। कम्प्लिट नाइस। बस्ती चाहिँ त्यस्तो धेरै त्यो विकसित नभएको जस्तो कि अझै।
यताउता
है धेरै झर झर अभी लायक क्या है।
तातो यो त।
एकछिन एकछिन सायद
रोक रोक अरूतिर
पछि त अन्त रोक्यो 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 रोक्यो।
उता नजानु नदिएको उता दिनु।
ल ल उही पछि
हुन्छ हुन्छ, आउनु भयो। अर्को।
लायक क्या साह्रै लायक क्या। मेरो बाइक हल्का अगाडि लाइन मिल्छ बस, म त्यहाँ राखिदिएँ। बाइक त ठिक छ,
बिस्तारै बिस्तारै जानु है।
त्यही राखिदेऊ दोस्त, म निकाल्छु। त्यही राख, त्यही राख, स्ट्यान्ड लगाइदेऊ। यता यता आउनुपर्छ नि,
कहाँ अनि आधा त हावामै छ त अनि थट।
यतै बिस्तारै बिस्तारै आउनुपर्छ नि। यतादेखि यता पर्नुभयो क्या है?
होइन, त्यहाँबाट माथि हाल्न खोजेको, त्यहाँनिर आएर फेरि खाल्टो रहेछ क्या।
हजुर
ठुलै।
सट्ट थियो पाङ्रा उता गएको थियो।
माथि हाल्न खोजेँ, त्यहाँनिर फेरि खाल्टो भयो क्या।
हजुर
बन्द भयो फेरि।
ल त नि बिस्तारै बिस्तारै जानु, हामी नि लाग्यो ठिक छ।
अहिले है।
ल ल दोस्त बस जाऊँ। ल ल राम्रोसित जानु है, सन्चै सन्चै बिस्तारै बिस्तारै। ए बस पनि अझ गचक गचक हुने रहेछ कि, आउँदाहरू मिलाएर आनन्दले लानुपर्छ।
बचेको है थट।
हट अँ यार, आधा बाङ्गै उता थियो नि यार।
अनि आधा त हावामै छ त बाइकको अनि।
म त यत्तिकै बसेँ होला हाम्रो केटाहरू भन्ने सोचेको थिएँ कि टाढाबाट।
ए मैले त हाम्रो केटाहरू
म नि हाम्रो केटाहरू पनि त्यहाँ बसेर रहेछ क्या कुर्दै भनेको कि, अनि पछि त हल्का अगाडि जान्थ्यो त त्यस्तो गरेर। ल हेरेर चलाउनु पर्छ।
ए म बिस्तारै जाने यार।
ओ हो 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 बाटो अनुसारले चलाउनु पर्छ नि यार साधन त।
वाह।
हामी चाहिँ अहिले बल्ल कालीकोट छिर्यौँ। बाटो चाहिँ साह्रै साँघुरो छ, त्यो माथि गाडीहरू यताउति हेरेर नै हाम्रो चाहिँ बरु सन्चै जाने, आनन्दले जाने गर्नुपर्छ। खस्यो भने त फेरि सिधै छाङ्छ। ओए रन्नु त्यसरी त्यो रन्तिर आएको र ए फेरि तल सिधै छाङ्छ क्या।
कस्तो
यतातिर त आफ्नै साइड चेपेर हिँड्नुपर्छ यार।
पागल रहेछ मान्छे।
धुलो उडाइराख अगाडि फेरि।
सिधै छाङ्छ त अझ अन्त यहाँ छोडिदिन्छ कि। नाइस, धेरै साँघुरो के बाटो चाहिँ, कोही कोही छैन। बिस्तारै बिस्तारै गयो भने चाहिँ पऱ्यो, यत्तिकै रस चाहिँ नगरौँ न। ओए स्कुटर, आमामामा यो नि त लाइन स्कुटरमा है मस्त है, त्यही पनि लेडी राइडर सही हो यार। लाइन छ छैन नि है। यहाँदेखि खस्यो भने त सिधै कर्णालीमा, कर्णाली प्रदेश माथि त होला नि। त्यस्तो दामी को माथि गाउँ त्यही होला मागमा सागमा। ओ उहाँ कुरो पर रहेछ केटाहरू।
आइपुग्यो होला।
बुङ्गुरी के छ नानी बाबुहरू? बाबुहरू त्यो माथिको गाउँ के हो? ए त्यो हो मानमा? ए हामी त्यहाँ पो जाने हो। कुन बाटो जाने? यस्तो यस्तो घुमेर हो? ए ल ल, अँ बाई बाई। यता चेप्दा ठिक होला हामीले। हिँड्दै हिँड्दै यस्तो गराइ गर हर्न चाहिँ दिइराख्नुपर्छ। जाऊ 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 है, हामी चाहिँ वहाँ पुग्ने हो। धुलो धुलो उडायो कि केटाहरूले, अब एकछिन डिस्टेन्स राख्नु पऱ्यो नि त। ल ल ल ल, यो चक्लेट नि लैजाऊ ल। ल गाडी पनि आयो। कालीकोटको मानमा पुग्यौँ। अनि यहाँ चाहिँ हल्कै बजार जस्तो रहेछ झिकोस् राख्ने बोय। यो चाहिँ हामी चाहिँ गयो उतादेखि हामी उता सुई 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 सुई।
उयो कस्तो चिया?
रातो रातो रङ हालेको। हजुर, द्याट्स मानमा। कम्तीमा हर्न दिने गरौँ। अनि हामी चाहिँ यो डाँडै डाँडाको बाटो हुँदै अहिले चाहिँ कालीकोटको सदरमुकाम मान्मादेखि अगाडि नाकमाको लागि हिँडिरहेको छौँ। त्यो पौडी खेल्ने जस्तो ठाउँ चाहिँ बसेर कि है, खोलाहरू त मिठो मिठो देखेर यतातिर। कहाँ यस्तोमा ओभरटेक हान्छ मोहनलाई, उसले आफै छोड्छ नि त। भनेको कहाँ यस्तोमा ओभरटेक हान्ने, हर्न हानेको हानेको अन्त गाह्रो पो पर्छ त आफैलाई। टेम्पोसित मस्त आइरहेको त अनि बाटो चाहिँ गाह्रो भन्दा पनि लामो हो कि यो, लामो अनि साँगुरो धेरै, घुम्ती साँगुरो के भएपछि त आउँछ के जस्तो स्कुटर टेम्पो त आइरह। अघि त्यो दिदीले त्यस्तो डबल रोड दियो त लडेर गयो, अन हुनपर्छ कि आउनलाई। चिसो चिसो सुरु हुन लाग्यो यहाँ त। अब नि लास्टलाई यसरी लान्छ यतातिर।
जलाउने होला तल लर। के भयो यहाँ? एक्सिडेन्ट अभिमा लमा
ठिकै छ।
एक्सिडेन्ट भएर रहेछ कि यहाँ त अभि औडा।
ए भाइरस बस।
फर्स्ट एड त छैन यार। के भयो गर यहाँ?
यहाँबाट गाडी खसेर यार।
गाडी नै खस्यो
ट्रक नै
त औडा। ओए मान्छेलाई त केही भएन है, मान्छेलाई त केही भएन।
मान्छे एउटा च्याप्पे छ त्यहाँ।
हामी चाहिँ अहिले निस्किनु पऱ्यो। यो ठाउँमा चाहिँ भर्खरै यहाँ एक्सिडेन्ट भएछ कि। बस बस। अनि ट्रक चाहिँ तल खसेछ, तिनजना रहेछ। तिनजनामा ड्राइभर चाहिँ क्याचै परिहालेछ, स्पोट डेथ। अनि एउटा आमा छोरा चाहिँ लाई केही नभएर अर्कोलाई चाहिँ हल्का इन्जुरी भएर रहेछ। यहाँनिर बस खसेको रहेछ कि यो बाटो चाहिँ हल्का डर लाग्ने रहेछ। यस्तो कोहीलाई केही नहोस्, राइट सेफ सबैजना। राइट डरै लाग्ने यार, नराम्रो लाग्छ है गएपछि बाटो चाहिँ। सबैले त्यहाँ ध्वजा बान्ने रहेछ कि त्यहाँ चाहिँ एकदम रिक्सी रहेछ कि त्यहाँ चाहिँ। छ्या, स्पोट डेथ। आज त एक्सिडेन्टको एक्सिडेन्टहरू देखिरहेको छ यार। यहाँ चाहिँ कस्तो राम्रो भ्यू रहेछ कि। अनि एकछिन हेरौँ अब। त्यही त यता यस्तो साँघुरो छ बाटोहरू पनि, यसो आफ्नो भेहिकलको कन्डिसन पनि हेर्नुपर्छ कि। अब माथि उकाल्दाखेरि उकालेन अरे, अनि पछि ब्याक आउँदाखेरि चाहिँ त्यो ठ्याक्क त्यो खोलामा खसेछ कि गर्न सकिन्छ। र अब कस्तो खुसी दिएको थियौँ हामी पनि। अब खुसी हुँदै रमाउँदै भ्लग गर्दै रन्किँदै आएको त्यस्तो देखेर त त्यो यति एक्कासी स्याड भइदिएर। अब चाहिँ हामी पनि बिस्तारै बिस्तारै नागमातर्फ जान्छौँ। अनि त्यहाँपछि खानासाना खाएर चाहिँ राराको लागि निस्किन्छौँ हामी। यस्तो साँघुरो बाटो छ, यसरी ओभरटेक हान्ने आउँछ मान्छेहरू नै। आएछ बल्ल आयो बल्ल। ए यहाँ रहेछ। अब यहाँ चाहिँ एकछिन खाना खाएर रारातर्फ लाग्छौँ हामी। बाटो कता? सो अहिले चाहिँ 2:45 गएको छ। अनि हामी बल्ल नाङमादेखि अगाडि हिँडिरहेको छौँ राराको लागि। हामी आज जत्तासम्म जानु मिल्छ त्यहीँसम्म गएर बस्ने, किनकि रारा पारी पुग्नको लागि त 12 बजेपछि चाहिँ बोट लाग्दैन भन्ने कुरा सुन्यौँ। त्यही भएर चाहिँ अब सकेसम्म जता अगाडि पुगिन्छ त्यहीँ गएर बस्ने। अब बल्ल अफ रोडहरू स्टार्ट हुन्छ अरे यहाँदेखि भनिरहेको थिएँ। Let's see. नाङमादेखि चाहिँ तपाईँलाई हल्का अगाडिबाट राइट लिएपछि चाहिँ जुम्ला जाने बाटो रहेछ। अनि यहाँदेखि लेफ्ट लिएपछि चाहिँ रारामुखको बाटो रहेछ। लभली छ त काठको पुल। बस बस। हिमा गाउँपालिका तपाईँहरूलाई स्वागत गर्दछ। एक्सिडेन्ट क्या आफ्नै पालो हो कि जस्तै नि यो राक्षसहरूले कुद्छ।
ब्युटिफुल सिन। तल चाहिँ फुटबल म्याच भइरहेको रहेछ। चिसो चिसो बन्न लाग्यो यतातिर। नाक चाहिँ हल्का बसाए जस्तो फिल हुन लाग्यो। यहाँदेखि चाहिँ दुईवटा बाटो हुँदो रहेछ। सिधा बाटो चाहिँ रारातर्फ जान्छ अरे, अनि यो तलको बाटो चाहिँ केदारनाथ। त्यहाँ बोर्ड पनि थियो, त्यहाँ म चाहिँ हल्का अगाडि आएर खिच्न चाहिँ भएन। यो तलको बाटो चाहिँ वे टु केदारनाथ भनेर लेखिरहेको थियो। अब कुन केदारनाथ हो अब यो किन बाटो त फेरि यस्तो यस्तो हुन पनि पऱ्यो हल्का फुल्का। यस्तो नि यहाँ साइडमा हामी चाहिँ के छ केटाकेटी हो?
बेलाको नमस्कार छ जाने बेलाको जुम्ला काली
एकछिन सुनौँ न गीत।
माया जुम्लाको स्याउ खाना
केटाकेटी छ र दोस्त।
लेखेन न मसँग त।
बल्ल पुग्यो कन्या चाँदीको लैटल बाइक चलाउने सिपालु दाइ
अब छ पैसै छैन अब।
ल ल सुरु।
ल सुरु, पहिला सुरु। ओइ
कन्या चाँदीको लैटल चलाउने सिपालु दाइ फर फुलै फुल्यो केलाको नमस्कार छ जाने
खै नाचेको एकजना ना, तिमी नाच। ओए
ओइ
बेलाको जुम्ला कालीको जाउँ माया जुम्लाको स्याउ खान बल्ल पुग्यो रोड भइगयो चन्दनाथ भइगयो चन्दनाथ जाउँ माया जुम्लाको स्याउ खान बल्ल पुग्यो रोड औँठी खोलाको बाटो सिधै छ बबाई खोलाको टाढा जाने मूल बाटोमा मेरो सानो गाउँ छ मलाई मेरै जन्मभूमि किन जस्तो आउँछ घुम्न आउनु सुन्दर जुम्ला हिमा गाउँपालिका जताततै लट्टामै पर्छन्
ओए
ल ल ल ल
ल ल ल ल ल ल। के
नबगेर के
के हो र नाबेकेर हानेको?
छैन कि
के हो नाबेकेर हानेको? के भनेको?
कापी कलम किन्न
कापी कलम?
कापी कलम किन्न पुग्दैन रे।
यो त इमोसनल ब्ल्याकमेल हान्यो यार तिमीहरूले।
यो कट हान्नुपर्छ, यो कट।
यो त तिमी यस्तो ब्ल्याकमेल हान्यो यार। आउँछ त्यतिले कपी र कलम।
हानिदिन्छ
ल बाबा ल के अरे भाइले दिन्छ ल। ल भइहाल्यो।
ल है,
भयो है।
ल
50 50 ल।
दुईतिरै है यो।
दुई ल ल ल ल पढ्न चाहिँ पर्छ है यहाँ, यस्तो यत्तिकै गर्ने।
ल राम्रोसँग पढ्नुपर्छ है।
ल यस्तो देखाइदियो सबैजनालाई, यस्तो गर्न। ल अँ
बाई बाई।
ल राम्रोसँग पढ है।
ल राम्रोसित बस है। राम्रो है भोइस त, है भोइस त राम्रो आयो यिनीहरूको। यस्तो त्यो धान झार्ने पराल बनाउने सिजनमा होला, अनि त्यही भएर गाई नै गाईहरू छ त। अगाडि पनि अङ्कलहरू सबजना कोटमा यता चाहिँ सबले कोट दौरा सुरुवाल लाएर हिँड्ने क्या, च्याट्ट परेर ट्रेडिसनल ड्रेस जस्तो नै के। यो चिसोले गर्दाखेरि मेरो नाकै बसे जस्तो भयो। पिच रोड पनि आउने रहेछ है, यो धुलै धुलैको बाटो पछि हल्का हल्का पिच रोड पनि। होला फेरि यो त फेरि लभली छ नि है। दामी यो त मजा। ओए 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 के गर्छ बाबु? यो त लाइन, यसलाई चाहिँ सिजा भ्याली भन्ने रहेछ। यहाँ चाहिँ कति किलोमिटरसम्म पिच रोड छ अरे? यहाँ चाहिँ 5-6 किलोमिटरसम्म पिच रोड छ, अनि त्यहाँपछि चाहिँ हल्का अफ रोड छ।
भन्ने जानकारी पाएपछि हामी अगाडि गइरहेको छौँ। जतासुकै पाउँछ, पेट्रोलको लागि चाहिँ टेन्सन नगरे नै हुन्छ, तर हाल्न चाहिँ पऱ्यो फेरि, जहाँ पायो त्यही हाल्नै पऱ्यो, पाएको ठाउँमा चाहिँ फुल हाल्नै पऱ्यो, हाल्नै पऱ्यो भने नै हालेको ठिक भन्नु भयो भने। पिच रोड है, तर बच्चाहरूले चाहिँ क्या मजाले मुड फ्रेस गराइदियो है। बिस्तारै बिस्तारै जानुपर्छ हामी हाम्रो लक्ष्यतर्फ। हाम्रो चाहिँ ऱ्यान्डम प्लान भइरहेको छ कि लाइक एउटा सोचेर आउँछौँ है, यताउति बुझ्यो, हाम्रो पनि रिसर्च राम्रोसित पुगेन है, यताउति जो बाहिरलाई सोध्यो यता यस्तो हुन्छ भन्यो, त्यसरी नै आयो, फेरि यता आयो फेरि अर्कै हुन्छ कुरा। फेरि प्लान अनुसारले चाहिँ हाम्रो डे वानदेखि नै प्लान अनुसारले चाहिँ केही भएको छैन। अब त्यही चिजमा नै रमाइलो छ, अब त्यही चिजको नै मेमोरिज हुन्छ, त्यही चिजको नै फन भइरहेको छ भनौँ, त्यही चिजमा नै रमाइरहेको छौँ। कस्तो सिन पनि क्या सिनिक छ कि त्यो इन्भाइरोमेन्ट चाहिँ आम्मामा। सिधा हो जुम्लाको बाटोमा धुलो उडाउँदै उता देख्यो, उतातिर होला र धन्न रहेछ। कस्तो दामी क्या बिच ढुङ्गाको बिचमा। ओए पहाडहरू त लभली लभली छ नि त है। साइड दिन मिल्छ कि तल हल्का अगाडि आयो भए यहाँदेखि सनसेट पनि लभली देखिन्थ्यो होला क्या, कस्तो दामी देखिरहेछ नि त्यहाँदेखि। प्लास्टिक रहेछ। ओए क्या दामी, ओए क्या दामी भ्यू यार। छे ए हाम्रो केटाहरू हो, जान पाइन्छ हामी कि के हो? ए यहाँ त उठेर चलाउनको मजै छुट्टै छ नि यार त। वाउ लास्ट सिनिक यार भ्यू चाहिँ यार त, अति भयो हल्कै। वामा स्कुटर रेन्टल यो नि त लाइन स्कुटर सिस्कुटर है, मन हुनु पऱ्यो के यस्तो है। कस्तो स्कुटरहरू आइरह सिन त कस्तो बवाल यार है। अझ दिउँसोमा आउनु पर्ने हो हामी, यति बेला पनि खुलिरहेछ त्यो राम्रोसित देखिरहेछ है। ओ सही हो यार सिनिक त यार सिनहरू त। ओ चिप्लो रहेछ यार साह्रै। मेरो फेरि लाइटले राम्रोसित देखाउनु कि राति कि। अहिले चाहिँ हामी हाम्रो डेस्टिनेसनै लाइक सल्लेरीसम्म मात्रै हुन्छ होला। उयो चितुवा, चितुवा होइन यो, चितुवा होइन र स्याल। हामी चाहिँ अहिले कति बज्यो?
त्यहाँबाट त 7:30 भयो।
हातै चले आएन यार चिसो भएर।
7:30मा चाहिँ हामी यहाँ सल्लेरी आयौँ बाइक राख्ने ठाउँमा।
आगो बालिराखेको छ, सल्लेरीमा पुग्यो।
सुर्रे चन्द्र गेस्ट हाउसमा भएको चाहिँ।
भने जस्तो चाहिँ हुन्न कहिले नि, कहिले काहीँ चेन्ज गर्नुपर्छ। या आजको भ्लग यहीँ बन्द गर्ने होला। सी you guys. Bike चाहिँ पार्क गरिदिउँ, कता राखिदिनु हो? ओइ कता राखिदिनु हो? यता
माथि हो त।
म जान्छु। ओहो यहाँ त बाइकै बाइक छ त हौ। कस्तो भयो त नि राइड आजको साथी?
मेरो अति गाह्रो भयो यार, हात हाफ भएर गाह्रो भयो कि हात चुट्टाएर।
त्यही त नि, माथि आएर फेरि ओभर चिसो लागिरहेको थियो कि। अनि भाइ तिम्रो कस्तो भयो त राइड? ठिकै ठिकै भयो। सो त्यही हो आजलाई। आज चाहिँ हामी यहीँ बस्छौँ अनि भोलि चाहिँ रारा अनि मेरो पनि।
मेरो पनि सेम।
Bye bye.